केही खराब
तपाईँहरूको नर्सलाई त एउटा सुई पनि लाउन आउँदैन भन्ने उहाँहरूको आरोप छ नि, के हो खासमा यो?
होइन। यो खास गरी उहाँहरूलाई भएको समस्या पहिलो दिनमा चाहिँ
500 एमजीको औषधि किनेर ल्याउने मान्छे यहाँ प्रत्यक्ष हुनुहुन्छ।
ल यता हेर्नु, यहाँ उहाँले लिएर आएको।
बिहान म यो फर्स्टमा के भन्छ अरे 5 कि 5:15मा गएर लिएर आएको।
हामीलाई मन पर्दैन, हामी मान्छे होइन, हाम्रो अधिकार छैन। बोल्नुहुन्छ अर्काको बच्चाले मारेर उ गरेर होइन, अहिले होइन र होइन र हेर त्यो भन्ने अझै लाज शरम नहुने।
हत्यारा यो हत्यारा, चोरेको रहेछ सबभन्दा, यति चोरेको रहेछ। त्यसको बच्चा पनि मर्ला नि, मर्ला नि त।
हामीले त्यत्रो मेहनत कसैको बच्चाले कहाँ कहाँ चेपेर कस्तो भएर तपाईँलाई बच्चा, तपाईँको बच्चा मरेको कस्तो हुन्छ?
कहिले पनि बच्चालाई 500 एमजी चढाइँदैन, जहिले पनि 15 एमजी पर केजीको दरले।
बाबु है, मैले यस्तैको बसिरहेछ क्या तपाईँलाई नि परोस् भन्छु क्या मैले त। जति हामीलाई पीडामा साथ दिनुपर्ने हप्तै साथ देखाए नि, त्यो सबलाई परोस् भगवान्।
यहाँ जो जो बसेर जो जसले सबैले त्यो सबैको कुनै न कुनै एकपल्ट बस।
बच्चा त्यस्तो भइसक्यो, त्यस्तो भइसक्दा पनि अझै कसैले वास्ता नगर्ने।
तिमीहरू मान्छे नै होइन के?
केही ल न भन्नु भने भनेको छु, आउँदैछ ए ए गरेर बस्ने। हामीले त्यस्तो गरेको भए हामीलाई छोड्थ्यो, हामीले घिसारेर पुऱ्याइसक्थ्यो, कहाँ पुऱ्याइसक्यो। 4 घन्टासम्म काखमा चेपेर हिँड्दाखेरि त्यो कस्तो भएको छ? तपाईँको बोले तपाईँ चेपेर हिँड्नु पर्यो। ल मलाई सबै यो पुलिसहरूको काम छैन।
लाज मैले भनेको मानेन भन्नुभयो उहाँले।
पैसा हामीले कर तिरेको छ
सिओ सर पनि बाबुको डेट भएपछि गायब भएको, यो सिओ सर पनि बाबुको उपचार भइसकेपछि त्यहीँ बस्यो, बाबुको डेट भएपछि गायब भयो यो सिओ सर पनि।
कसरी मन थामेर कसरी लिएर बसे, हामीले कसो गरे हामीलाई थाहा छ।
हल्ला भइसक्यो यस्तो भयो।
तपाईहरुले गलत औषधि युज गरेर नत्र भने मेरो बाबुलाई त्यत्रो दिन समस्या नहुने। हिजो 81,90,000 यो हुनु, फेरि तुरुन्तै 15,000 कसरी होइन?
होइन, हिजो होइन,
25 25,000
25,000 सुन्नु न फेरि झुट बोल्यो।
25,000
नर्सहरू ल्याउन,
के नि हामीले भन्न मिल्दैन।
तपाईँले नर्सलाई
तपाईँको नर्सले
बच्चा एक्सपायर भइसकेपछि जुन उहाँले साङ्घातिक आक्रमण गर्ने हिसाबले जुन आउनुभयो त्यो हिसाबले म भित्र बसेको हुँ। बाहिर जुन आमाले कोखमा 3-4 घन्टाले राख्नु पर्यो त्यसको लागि चाहिँ म दुखित छु।
म भन्छु नि त होइन, तपाईँको कुरा सिधै उहाँले म भन्छु नि, तपाईँ
त्यो गर्दा गर्दा पनि बच्चालाई बचाउन सकिएन। यसमा चाहिँ हामी पनि दुखी छौँ।
भनिदिनु न, के के कतिको झुट बोल्दो रहेछ भनिदिनु न एकछिन।
आमाले जुन 3-4 घन्टासम्म आमाले काखमा
अनि 500 एमजीको त्यो एन्टिबायोटिक चाहिँ किन चढाउनु भयो नि? 500 एमजीको एन्टिबायोटिक चढाउँछ।
500 एमजीको होइन, 500 एमजीको होइन आमा,
500 एमजीको मेरो छोरीले खुद पढेर बिल दिएर बिल पनि सँगै भयो, खुद पढेर उसले भनिरहेछ।
भ्यान्कोमाइसिन म भन्दैछु आमा, म भन्दैछु आमा, म भन्दैछु आमा,
म भए त ल मैले झुट बोलेँ भन्नु मलाई पढ्न आउँदैन, कमसेकम पढ्ने मान्छेले त थाहा हुँदैन।
उहाँको कुरा सिधै हो नि त तपाईँको।
भ्यान्कोमाइसिन 500 एमजीको
500 एमजी चढाएर चढाएन भन्छ।
आउँछ, त्यसमा हामीले 15 एमजी पर केजीको दरले दिनमा 3 चोटि दिन्छौँ।
अझ झुट बोलेर सकिँदैन। दुईटा चढायो, दुईटा 500 एमजीको। अझै झुट बोलेर सकिँदैन त्यो डक्टर हो कि मर्डर हो?
त्यो हिसाबले चाहिँ उसको 35 एमजी हुने गर्छ। हामीले त्यही अनुसारमा स्लो यसलाई 1 घन्टासम्म चढाउने हुन्छ।
पुरा 500 एमजीको चढायो।
हामीले 500 एमजी पुरै।
4 घन्टापछि कहाँ लिएको त्यो आइस किन गर्न नसकेको?
अनि किन ल्याएर कोहीले किन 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 वास्ता यत्रो प्रशासन मान्छेलाई थाहा हुँदैन, यत्रो प्रशासन थाहा हुँदैन।
हामीले कतिचोटि भन्दा त्यो किन उहाँ डिएसपीलाई कति भन्नु खै बोल्यो भन्यो, उहाँ चाहिँ पछि हिँड्नु भयो, किन नगरेको त्यो? ल भन्नु ल, ल त्यो बच्चाले त्यस्तो हुन गल्ती गरेन अरे, किन त्यो चाहिँ गर्न सकेन? मेरो भनाइ थियो, किन गर्न सकेन? त्यो गल्ती भएर होइन। ल भन्नु ल, त्यो हो कि होइन? हाम्रो मैले तपाईँको मैले होइन, मेरो मैले, मेरो बच्चा छैन। बोल्नुहुन्छ हामी जस्तो बोल्नलाई बोल्ने जे नि बोल्नु पर्ने हामी नि बोल्छौँ।
त्यस्तो वातावरण बनाएर त तक्लुको वातावरण बनाएन भने अर्का बच्चालाई भुसमा बाहिर राखेर तक्लु हो नि।
नगर्नुहुन्छ त्यो किन त्यो 4 कस्तो हुन्छ त त्यो आमाको मन, त्यो 4 घन्टासम्म काखमा चेपेर हिँड्दाखेरि त्यो कस्तो भएको छ? तपाईँको बोले तपाईँ चेपेर हिँड्नु पर्यो। ल मलाई सबै यो पुलिसहरूको काम छैन।
लाज मैले भनेको मानेन भन्नुभयो उहाँले।
पैसा हामीले कर तिरेको छ कति पछि मैले कतिचोटि रिक्वेस्ट गरेको, ल यो गर्नु त्यो गर्नु भन्दाखेरि उहाँ फेनबाट ढलिसक्यो, ल डक्टर बोलाएर ल के गर्नु भन्दाखेरि टपापर हेरेर कसको गुई हेरेर बसेको त्यतिखेर पनि गर्नु भएको छैन।
मैले भनेको मानेन भन्ने यहाँ यतिकै बढ्ने लगाउन आउने हामीलाई प्रेसर दिने। अनि किन आएको? के रमिला हेर्न आएको यिनीहरू? यिनीहरू रमिला हेर्न यिनीहरूले बोला होला कि?
बोल्नुहुन्छ उहाँको गल्ती छैन रे, हाम्रो बच्चा त्यस्तो तर त्यत्रो 4-4 घन्टा गयो, त्यतिखेरको कहाँ गयो?
अर्कालाई मारेर कति बाँचेर हिँड्छ
तपाईँहरू कुरा गर्नुहुन्छ, गर्नु कसको कुरा? मेरो बच्चा मैले च्यापेर बस्छु।
खेलिरहेको बच्चा
खेलिरहेको बच्चा, केही नभएको बच्चालाई
तपाईँहरूलाई गल्ती र उसको कुरा गर्नुहुन्छ, यहाँ कसको गल्ती भयो?
यो हस्पिटलमा मेरो बाबु जन्मिने गल्ती हो।
त्यही हो।
कसले बस्या?
यो यहाँ यो सिओ सर पनि बाबुको डेट भएपछि गायब भएको, यो सिओ सर पनि बाबुको उपचार भइसकेपछि त्यहीँ बस्यो, बाबुको डेट भएपछि गायब भयो यो सिओ सर पनि।
मृत्यु भएको बच्चालाई काखमा च्यापेर कसले बस्या?
हजुर।
कमसेकम त्यत्रो भएपछि त आइसकेपछि यसो गर्नु, बच्चालाई कहाँ राख्ने, के गर्ने, ल न यस्तो भयो ल के हामी छौँ भनेर अगाडि त आएर कसो बोल, कुनै नर्स कुनै डक्टर आयो त्यति बेलासम्म?
ठाउँ
हामीले सबभन्दा त्यहाँ चित्त दुखेको क्या अझै हामीले पिटेर कति गरिसक्थ्यो
छैन। डाक्टरलाई चाहिँ कुनै नियम कानुनै छैन। डाक्टरलाई चाहिँ उल्टो संरक्षण गर्ने हो, जसले बच्चा मारिरहेछ त्यसलाई संरक्षण हो यहाँ।
खै हामीले नर्स पनि हेर्नु कता गयो त नि, तपाईँको नर्स कहाँ गयो त नि? खै
सबभन्दा बिग्रिएको कुरा कहाँबाट भन्छु भने त्यो नर्ससँग डिस्कस पऱ्यो, त्यसको भोलिपल्टबाट हो के त्यो नर्ससँग डिस्कस हुने दिनसम्म बच्चा गुम्छ के। त्यो नर्स कहाँ लग्यो?
हिजोको नर्स कहाँ गयो? बाबु रोइन्छ, रोएर
नर्स सोफा हेरेर बस्ने एउटा चाहिँ, अर्को दुईटा चाहिँ सोफामा पुरा के खानेको त्यस्तो हुन्छ
डक्टर हुँदो रहेछ छैन भन्नुपर्छ नि, हामी सक्दैनौँ लैजा भन्नुपर्छ नि।
कि सक्दैन लैजा भनेर लान्थ्यौँ। तपाईँहरूले जतिखेर पैसा ल पैसा दिन पऱ्यो भनेर ठाप गएर दिएकै छ। हामीले पख पनि भने होइन के,
भिखारी भिख माग्न यसरी मधेसी अस्पताल भिख माग, बाटोबाट भिख माग्दै
हामीले पख अहिले ल्याइदिन्छु नि भने होइन, जब त्यति गरेर दिएकै छ।
जेल जान पर्दैन जे पनि गर्दै हिँड्ने त।
बरु पैसा पुगेर अझै ले भने पनि दिन्थ्यो नि, बरु आफ्नो बच्चालाई नमार्दै भए नि हुन्थ्यो नि। बरु
जेल जानु पर्दैन भनेर जति नि मान्छे मार्ने
सक्दैन हामी लैहाल्छ नि,
सक्दैन भने लैहाल्थ्यो। त्यो अर्को बच्चाले हामीले जबरजस्ती लगेर त त्यसलाई
त्यसलाई मार्दैन
एन्टिबायोटिक दुईवटा सिसी दिएको थियो 500 mg। मैले अझै त्यो फार्मेसीको केटीलाई के हो यो, के को लागि भन्दाखेरि यो ब्याक्टेरिया त्यो इन्फेक्सन के के भन्यो। अनि फेरि उहाँले फोन गरेर अन टप त्यसमा अर्कै एउटा दबाई एड गर्नुभएको थियो, त्यो चाहिँ त्यहाँ पेपरमा लेखेको थिएन। अनि उसले आफैले टाइप गरेर दियो। त्यहाँ बिलमा बिल चाहिँ दिएन, रेकर्डको लागि चाहिँ राखेको छ।
यिनीहरूले होइन जानी जानी हो कि
कतिखेर भनेको भन्दा 15,000मा झरेछ भनेर
बुझ्नुपर्ने हुन्छ। अनि 15 mg पर केजीको दरले हामीले
रङ औषधि युज भएको चाहिँ हो कि होइन त? उहाँहरूले त भनिराख्नु भएको छ अर्को औषधि युज गरियो भनेर।
भ्यान्कोमाइसिन भन्ने औषधि मगाएको छौँ।
3:30 बजे आएर अनि 15,000 अनि प्लेट्समा गयो। हामीले रिपोर्ट खै भन्दाखेरि भोलि आउँछ कि पर्सि आउँछ भन्नुभएको थिएन। अनि आधा रातमा रिपोर्ट आएर 15,000 प्लेट्स चाहिँ कसरी पुग्यो भनेको के?
उहाँ डाक्टर साहब हिजोको ड्युटीको नर्सहरू अर्को डाक्टर उहाँलाई लिएर इन्भेस्टिगेसन लिएर हामी जान्छौँ।
बिहानको 4:34 16,000 छ प्लेटलेट काउन्ट।
एडिट पनि गर्छ क्या यिनीहरूले, एडिट पनि गर्न मिल्छ,
त्यो अहिले बनाइदिउँ, त्यसको 1,60,000
हरेक कुरा गर्न मिल्छ क्या अर्काको बच्चा मारेर।
भागेर नि भागेर
कसरी मन थामेर कसरी लिएर बसे हामीले कसो गरे हामीलाई थाहा छ के। तपाईँहरूलाई कसैले गरे होइन, तपाईँहरूलाई नि परोस् भन्छु के मैले त। जति हामीलाई पीडामा साथ दिनुपर्ने हामीले साथ दिए नि, त्यो सबलाई परोस् भगवान्।
यहाँ जो जो बसेर जो जसले सपोर्ट त्यो सबैको कुनै न कुनै एकपल्ट होस्।
बच्चा त्यस्तो भइसक्यो, त्यस्तो भइसक्दा पनि आउँदै कसैले वास्ता नल्याउने।
मान्छे नै
केही लानु भन्नु भनेको छु, आउँदै त ए ए गरेर बस्ने। हामीले त्यस्तो गरेको भए हामीलाई छोड्दै हामीले घिसारेर पुऱ्याइसक्थ्यो, कहाँ पुऱ्याइसक्थ्यो?
चेक गर्नु यसको सर्टिफिकेट पनि ओरिजिनल हो कि डुप्लिकेट हो?
उहाँले भनिरहनु भएको छ केसेस के हो सब के भनेर।
तपाईँ जनप्रतिनिधि हो, तपाईँ जनप्रतिनिधि यो वडाको मात्र नभन्नु फेरि। सुन्नुहोस्, तपाईँ हाम्रो पनि प्रतिनिधि बोल्नु फेरि।
त्यसरी सेभको कुरा होइन, जसको समस्या उहाँले गल्ती गर्नुभयो भने त्यो
गल्ती किन भन? गल्ती मेरो बाबु यहाँ ल्याएर मेरो बाबुको लास राख्ने गल्तीको लागि।
जस्तो भएको केसेस भइसक्यो, अब उहाँको गल्ती छ भनेर स्वीकार्नुहुन्छ। यहाँ
4 घन्टासम्म मैले मेरो बच्चाको लास समातेर बसेको
ट्रिटमेन्ट गरिरहँदाखेरि रिपोर्टमा तलमाथि भएर उहाँको गल्ती छ भने त्यो आफै त्यो हुनुपर्छ फेरि, त्यो ठुलो कुरा होइन, फेरि हुनुपर्छ। हामीले यहाँ सेभ गरेपछि सेभ हुँदैन। यहाँ सुन्नु, यहाँ सुन्नु, सेभ हुँदैन। तपाईँले सेभ गर्दाखेरि पनि उहाँले सेभ गर्दा पनि सेभ हुँदैन। त्यो रिपोर्टले उहाँले गल्ती गर्नुभएको छ भने
रिपोर्ट त तपाईँकै हस्पिटल तपाईँले बनाइहाल्नुहुन्छ नि।
हाम्रो हस्पिटल भन्ने हुन्छ, तर अब यहाँ छलफल किन गराउनु त्यसो?
हामीले न्याय पाएन,
तपाईँलाई न्याय दिलाउनलाई
तपाईँको नर्सले गलत औषधि चढाएको मेरो बच्चाको म तपाईँ कहाँ कहाँ मिलाउनु?
नर्सलाई बोलाउनु न, नर्सलाई बोलाउनु।
पिआरपी ट्रान्सफ्युजन भइरहेको छ, मैले उहाँलाई भनेको छु फोनमा।
के हुनु? के हुनु?
औषधि चलिरहेको छ भनेर
पिआरपी ट्रान्सफ्युजन भइरहेछ।
रगत दिएको मात्र भन्नुभयो, तपाईँ रगत दिनु सुन्नु सुन्नु, तपाईँ कहाँ पिआरपी रगत दिनु लाग्यो, बच्चालाई रगत कम छ देखेर मेरो बाबुको प्लेट्स कम छ, तपाईँले कहाँ भन्नु? बिहान टेस्ट हुँदा प्लेट्स कम भएर यस्तो भन्ने। अहिले चाहिँ तपाईँले
अनि हामी दौडेर हामी उहाँ 15,000।
3-4 बजे
5 बजे, 5 बजे।
अनि उताबाट हामी
तपाईँ रगत खोजिरहनु, एक वर्ष भन्नु रगत खोजिरहनु। तपाईँ लाज हुनु छैन, तपाईँको छोरी बिरामी भने तपाईँ गर्नु के? तपाईँको पनि बच्चा छैन, लाज तपाईँलाई त? मेरो बच्चालाई 5 बजे बिहान 8 बजे 8 बजे मैले ल्याएको, 8 बजे मैले तपाईँको सन्तानले हेर्न पाउने पृथ्वी, मेरो सन्तानले हेर्न पाउने हुन्छ? मेरो सन्तान मार्न पाउनु तपाईँले?
मान्छे मारेर सिक्ने हो, पढेको विद्या त्यही हो तिमीहरूको। नर्मल बच्चालाई
राति 3 बजे आउने मान्छे हिजो शनिबार दिनभरि किन आएको? मेरो बच्चा अर्को बिरामी हुँदा किन आएको नि? मेरो बच्चा कति बिरामी थियो? मेरो बाबु अर्को जुन टिचिङ भयो, टिचिङ अर्कोले हेर्न आउनुले र राति गलत औषधि प्रयोग हुने थियो, तुरुन्तै कुद्दै आयो, ल बर्बाद भयो। त्यो भएर आयो क्या।
डिस्चार्ज हुने बेलामा एकचोटि डक्टर त हेर्न आउँछ नि।
नआएको के? हामी यही छ, दुध खान दुध खाइसक्यो भनेर
बच्चा कसरी मर्छ? 7 घन्टामा। 7 घन्टा हामीले
त्यही त घरमै डेलिभरी
एकछिन चुप लगाउने
हो।
तपाईँ कुरा भन्नु नि त ल डाक्टर।
सुनाउन त ल, सुनाऊ उहाँको नि कुरा सुनाऊ।
40 मिनटमा जन्म भएको हो। जन्मिँदाखेरि पहिलो बच्चाको चाहिँ फोक्सो राम्ररी विकास भएको थिएन, उसलाई चाहिँ हामीले प्रेसरवाला अक्सिजन सिप्यापमा राखेको थियौँ। दोस्रो बच्चाको फोक्सो राम्ररी विकास भएकोले गर्दा हामी सामान्य अक्सिजनमा राखेको थियौँ। बच्चालाई सामान्य अक्सिजनमा राख्ने क्रममा 33 हप्ता 4 दिनमा जन्मेको कारणले गर्दा फोक्सो राम्ररी विकास नभएकोले फोक्सो राम्ररी विकास गराउने क्याफिन भन्ने औषधि चलाइयो। उसलाई
कुन चाहिँ 21 20 मलाई भन्नु, आज नभएको बच्चाको कुरा गर्नु,
आज नभएको बच्चाकै भन्दैछु। उसलाई सामान्य अक्सिजनमा मात्र राखियो। उसको पहिलो गर्भावस्थामै गरेको अब्सटेट्रिक स्क्यानमा चाहिँ बच्चाको दाहिने
हामीलाई डाइरेक्ट तपाईँले बिहान 3-4 बजे बाबुको
रिपोर्ट तपाईँले पहिलाको दिनुभएन।
20 मिनटमा
रिपोर्ट तपाईँले पहिलाको दिनुभएन।
प्लेट्स तपाईँले 25,000मा अनि तपाईँले भन्नुभयो भने तपाईँ झुट नबोल्नु है।
मैले त्यही बच्चा जुन टिचिङमा लगाएर आएको छु, टिचिङमा लगाएर आए बच्चाको चाहिँ रिपोर्ट पाएन मैले।
मैले उहाँलाई फोनमा भनेको छु। हो, 3 चोटि उहाँले फोन गर्नु।
तपाईँहरूले बच्चालाई चाहिँ रिफर गर्न सक्नुहुन्न थियो?
तपाईँको यहीँबाट हुन्छ रिपोर्ट?
बच्चा हिजो डिटोरेट थिएन, ट्विन टू
डिटोरेट छैन, तपाईँले मारिदिनु भयो।
मैले
हामीले बुझेको तपाईँले गरेको हत्या हो त।
आज बिहान
मेरो दिदीले 500 mg को एन्टिबायोटिक खुद किनेर ल्याएर दिएछ है, अहिले भर्खर दिएछ।
अनि कसलाई चढाउनु भयो त त्यो औषधि?
दिनु भएको छ त्यो औषधि पुरै सकियो।
किन दिएछन्?
15 mg पर केजीको दरले हामी 35 mg मात्रै चलाउँछौँ।
किन दिएछन् भन्नुभयो?
कति झुटको लेखा हजुरहरूले देख्नु भएको छ नि यहाँ।
अब यहाँ सुन्नु न, यहाँ प्रहरी प्रशासनमा होइन, हामीलाई भनेको सुन्नु, हात नहाल्नु।
हाम्रो कुरा सुन्नु।
हाम्रो सुन्नु है, हामीले भनेको प्रहरी प्रशासन भयो ल, तपाईँ हाम्रो पीडित, हामी पीडितको लागि तपाईँहरू आउनुभयो, हाम्रो आवाज सुन्न आउनु भएको छ नि। उहाँलाई ड्युटीमा बस्ने नर्सलाई र उहाँ बेलुका हेर्नुभयो डक्टरलाई, उहाँले चक्र चौकी राख्नुहोस्, यहाँबाट तपाईँले उ गर्नुहोस्, बल्ल हामी बच्चालाई लिएर जान्छौँ उहाँ पोस्टमार्टमको लागि, नत्र हामी लाँदैनौँ। हाम्रो बच्चा यहीँ छोड्छौँ। किन उहाँ चौकी जानु नहुने? उहाँ चाहिँ को हो र? भगवान् हो र? यहाँ गृहमन्त्री, पूर्व गृहमन्त्री चौकी जान मिल्ने, उहाँ एउटा डक्टर चौकी जान नमिल्ने हुन्छ? कुनै नियम छ? त्यो छ भने मलाई देखाउनुहोस्।
पनि तयार छु हजुर।
तपाईँ हिँड्नुहोस्।
यदि मेरो दोष देखियो भने म आफ्नो लाइसेन्स सबै खारेज गरेर
तपाईँ लाइसेन्समा खारेज गरिहाल्छु नि,
जेल बस्नै तयार छु। तर यदि मेरो गल्ती छैन भने
तपाईँ न्याय पाउनुहुन्छ। मेरो बच्चा फिर्ता दिनु सक्न्न, तर तपाईँले न्याय पाउनुहुन्छ।
यहाँ प्रत्यक्ष हुनुहुन्छ।